तारा एयरको जहाज सम्पर्कविहीन भयो भन्ने हल्ला अफवाह भएको पुष्टि भएको छ। पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज सम्पर्कविहीन भयो भन्ने समाचार तथा सूचनाहरू सामाजिक सञ्जालमा फिजिएका थिए, तर सोमबार कुनै जहाज नै नहराएको पाइएको छ। तारा एयरसँग हाल 3वटा जहाज रहेका छन्। 2वटा जहाज काठमाडौँमा नै रहेको जनाएको कम्पनीले सोमबार एउटा जहाजले नेपालगञ्ज सिमकोट उडान भरेको जानकारी दिएको छ। दिउँसो 1:27 बजे नेपालगञ्ज अवतरण ल्यान्ड गरेको जहाज अहिले सोही विमानस्थलमा पार्किङमा छ। यता काठमाडौँमा रहेको दुईवटा जहाज मध्ये एउटा ग्राउन्डेड रहेको छ भने अर्को लुक्लाका लागि उडान तालिका रहेकोमा खराब मौसमका कारण उड्न नसकेर त्रिभुवन विमानस्थलमा नै पार्किङमा रहेको छ। तर कम्पनीलाई जोडेर पोखराबाट जोमसोमका लागि उडेको जहाज सम्पर्कविहीन भएको भन्ने हल्ला एकाएक फैलिएपछि कम्पनीले विज्ञप्ति नै जारी गरेको छ। तारा एयरले कुनै पनि जहाज नउडेको र नहराएको जानकारी दिँदै कम्पनीबारे फैलाइएको अफवाहप्रति सचेत हुन सबैलाई आग्रह गरेको छ। पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज सम्पर्कविहीन भयो भन्ने समाचार र पोस्टहरू गलत र भ्रमपूर्ण रहेको बताएको छ। कम्पनीले यस्तो बदनियतपूर्ण समाचार सम्प्रेषण गर्ने र सामाजिक सञ्जालमा राख्ने विरुद्ध कानूनी कारवाही अघि बढाउने समेत बताएको छ।